New Light Media Nepal. Subscribe New Light Media Nepal.
अनि यो ठुला पाटे साहु के भन्छ? अनि एक सातामा चाहिँ नि तेरो के चाहिँ संसार डुब्छ भने?
बहिनी, साह्रै चिया खान मन लाग्यो, एक एक कप चिया खाएर जाउँ है।
दाइ खानु न त, मलाई साह्रै खान मन छैन।
शम्भु बाजे कता?
यो मेरो धरापे बाजे भन्छ, तैँले मलाई बाजे जस्तो देखिस्?
दारी कपाल सबै पाकेको छ, बाजे नभएर के दाइ भन्नु त?
धेरै नहाँस है नानी, त्यो हाँस्दाखेरि च्यातेको मुख अझै च्यातेला नि।
के अरे के अरे दारी बुढो, मेरो मुख च्यात्ने रे, तिम्रो दारी सारी नि।
तिम्रो
के के भन्छौ, के के खाने हो?
आ माया दिदी, चक्लेट खाने के, चक्लेट लालिपप।
ए खायो है खायो लालिपप।
ल अहिले हामी लाग्छौँ है त।
हस् त, नमस्कार। भेटघाट भयो, चिनजान भयो, अब हामी लाग्छौँ है त।
धन्यवाद है।
बहिनी, तपाईँ चाहिँ आउँदै गर्नु है।
होइन हौ बुढा, त्यो ठुलो पाटे साउसँग लेनदेन क्लियर भएको छैन?
किन र, के भयो बुढी?
तपाईँ नभएको बेलामा आएर ल्याङल्याङ गर्दै थियो मलाई।
आ त्यस्तो कुरा छोडिदेऊ, त्यो आफै म ठुलो पाटे साउलाई म आफै सम्झाउँछु। लिन खाना पाक्यो भने होइन, खाउँ।
होइन, ती मेरो दारी तान्ने चाहिँ कुन चाहिँ आइमाई परिरहेको नि? फ्याट्ट ती नेताजी आइपुगेर छुट्याउनु भएर मात्रै, नत्र त्यसको जगल्टा सगल्टा यस्तरी तान्थ्यो कि मलाई थाहा थियो नि।
होइन हौ झुसे बुढा, आजभोलि के भएको छ? अस्ति कुटाइ खाएदेखि त एकोहोरो लाएर बस्नु भएको छ। बितेको कुरालाई तनाव लिएर हुन्छ?
खै लक्ष्मी, कसलाई के सुनाऊ, के भएको नि, साढे साती नै लाग्यो हो कि क्या हो? जता जान्छु त्यता हन्डर मात्रै खाइरहेको छु मैले, चोटै मात्रै खाइरहेको छु।
किन र झुसे बुढा, फेरि के भयो?
के भनौँ लक्ष्मी, अस्ति त कुटाइ खाएँ खाएँ, हिजो फेरि एउटीले आएर त यो दारी नै उखलिदियो मेरो। अनि बेला बेलामा तिमी पनि रिसाइराख्छौ, अनि यहाँभन्दा चाहिँ नि दिन दशा बिग्रेको अरू के हो त?
ए म रिसाएको कुरा पनि के गरिराखेको यहाँ? हामी त आत्मीय मान्छे हो, जति रिसायो उति माया हुन्छ।
हेर्दा हेर्दै तिमी पनि यस्तो कुरा गर्ने भयो है लक्ष्मी।
आखिरी सङ्गत कसको हो कुरा जान्नु परेन त? बरु दारी चाहिँ कसले उखालिदिएको?
त्यो दुखिरहेको छ, नचलाउनु, छोडिदेऊ।
के आइया भनिरहेको छ? खुब मैले दारी तानिदिएछु र?
तिमीले तान्यौ भनेको त होइन त, हिजो त्यो आइमाईलाई तान्दाखेरि कोही दुखाइ छ भने क्या।
अनि त्यो दारी तान्ने चाहिँ को रहेछ त? कारण चाहिँ के हो?
होइन, ती आइमाई त को हुन् मैले ठम्याउन सकिनँ। हाम्रो झगडा भइरहेको थियो, त्यही बेलामा नेताजी आएर छुट्याउनु भएर मात्रै, नत्र त्यसको जगल्टा सगल्टा उखाल्न मैले पनि जानेको थिइनँ लक्ष्मी।
लु लु, विगतको कुरालाई सम्झेर एकोहोरो भएर बस्ने होइन, झगडा सगडा धेरै गर्ने होइन। म अहिले जान्छु है।
होइन, तिमी गइहाल्ने र भने के हतार छ, बस न एकछिन।
होइन, मलाई धेरै हतार छ, म गएँ।
खै यो लक्ष्मीको पनि भित्री कुरा बुझ्नै सकिनँ भने।
जति रिसाए त्यति माया बढ्छ भन्छ, सङ्गत गरेको यत्रो समय हो, ल भन्नलाई लाउरेनी भन्छ। आजसम्म सुक्को पैसा खर्च गरे होइन, के हो के हो खै।
अनि बुढी, हाम्रो साथी पवनले त भनिहाल्यो हाम्रो छोरालाई त केही भएको छैन भनेर, तर बाबाआमाको मन हो नि, अब त्यत्रो देशमा लडाइँ भइरहेछ, न कतै केही भइहाल्यो कि, यो आफूलाई मनमा साह्रै चिन्ता भएर आइरहेछ। के गर्ने होला है बुढी?
होइन बुढो, हाम्रो छोरा पो के भएको, न बाबुआमालाई सोधेर गयो। अब के भयो के भयो, लडाइँ त्यस्तो चलिरहेछ, सम्पर्कमा पनि छैन। सम्पर्कमा भएको भए पनि त सन्तोक हुन्थ्यो।
त्यही त भनेको बुढी, यो अभागी कर्म, अब आफ्नो भाग्यमा के कस्तो दुःख लेखेछ भोग्नै पर्यो नि बुढी।
त्यही त भनेको त बुढो, छोरी छोरीलाई पढायो भन्यो, यो ठाउँमा पुऱ्यायो भन्यो, ऊ ठाउँमा पुऱ्यायो भन्यो, के गर्नु, आफ्नो आफ्नो दुःख आफैसँग हुन्छ, अन्तिममा कोही पनि हुँदैन।
दैवको खेल नै यस्तै रहेछ बुढी, संसारमा सबैलाई आफ्नो पीडा छ, पीडा नहुने मान्छे को चाहिँ छ होला त बुढी?
हो नि बुढो, हामीले मात्रै कति दुःख गर्ने, यति माया गरेर राखेको छोरी पो कहाँ गयो?
ऊ आइहाल्यो नि त छोरी।
ल नानीसँग त को को साथी पो आएछ त?
बाबा मम्मी, हजुरहरू बारीमा काम पो गर्दै हुनुहुन्छ?
छोरी, तिमीले घरमा मम्मीलाई नसोधिकन कहाँ गएर आएकी त?
त्यस्तो टाढा कहीँ गएको होइन बाबा, साथीहरूलाई भेट्न मन लागेको थियो, त्यही भएर साथीहरूलाई भेटेर आएको। उनीहरू चाहिँ मेरो साथी हुन् बाबा।
छोरी, तिमीलाई घुम्नै जानु थियो, साथीहरूलाई भेट्नै जानु थियो भने कमसेकम मम्मीलाई त सोधेर जानु पर्थ्यो नि छोरी।
अबै यो केटी त घरमा सल्लाह नगरिकन गएकी।
त्यही त भने।
भयो नि त गल्ती, ल मैले कान समाएँ, यहीँ बस्ने कि घर पनि जाने बाबा? ल जाउँ, आउनु।
ल नानीहरू, ल बसौँ।
ल अब यतै बसौँ है।
हाम्रो घर त।
होइन हौ, भित्र बस न केटी हो।
पर्दैन पर्दैन, कस्तो गर्मी भइरहेछ, यहीँ शीतल छ, यतै बस्छौँ ल।
ए ल ल ठिक छ।
अनि नानी, घर चाहिँ कति टाढा हो नानीहरूको?
मेरो त त्यहीँ खरे चोकको गेटमै हो अङ्कल।
मेरो नि त्यहीँ तल बजारमा त हो नि बुवा।
त्यो बजारको बलेको घरदेखि कतापट्टि?
ए मम्मी, त्यही बले अङ्कलको घर छेउको पहेँलो घर मेरै त हो नि।
अनि यो नानीको चाहिँ?
त्यो गेटनिर कस्मेटिक पसल छ नि, त्यो हाम्रै हो।
ए नानीहरू त हाम्रै नजिकको पो रहेछ त, कस्तो हामीले चाहिँ नचिनेको रहेछ।
अनि घरबाट कहिले बाहिर निस्क्या भए पो थाहा हुन्छ।
अब बजार आएको बेला यसो पसेर आउने गर्नुहोस् न, घर थाहा पाइहाल्नुभयो।
त्यही त भने, उसको भन्दा झन् मेरो नजिक छ, मुखैमा छ पसल, कहिलेकाहीँ पस्नुहोस् न।
खै नानी, यो चाउरी परेको अनुहारलाई यसो ठोकठाक पार्नलाई आउनु पर्ला नि कहिलेकाहीँ।
बिना दी नमस्कार। अनि कता नि?
कता हुनु नि, घर बस्दा बस्दा बोर भयो, यसो गाउँतिर हिँडेको थिएँ, तिमीलाई यहीँ भेटिहालेँ, बरु हिँड तिमीहरू पनि जाउँ।
जाऊँ न जाऊँ, हामी पनि दिदीसँग घुम्न पायो भने मक्खा।
साँच्ची अस्ति तिमीहरू कहाँ गएको थियौ?
कहाँ जानु नि बिना दी, गाउँतिर अब चुनावको माहौलमा गाउँमा गएको नि।
ए हो नि दिदी, तिमीहरू त गयौ नि, आफूलाई कत्रो समस्या आइलाग्यो।
होइन, के भन्नुहुन्छ हौ दी, के समस्या आइपर्यो त्यस्तो?
होइन, त्यस्तो समस्या के परेर?
उफ, कसलाई के सुनाऊ। हेर केटी हो, आजभोलि एक्लै दुक्लै हिँड्न पनि डर मर्दछ। तिमीहरू पनि अलि होस पुऱ्याएर हिँड। अस्ति म बाटो हिँड्दै थिएँ, एउटा सेतै फुलेको पातकी बुढोले जिस्कायो, म पनि जिस्किदिएँ। उसले त मेरो मुख च्यातिन्छु भन्छ, हेर न।
अनि त्यसपछि के भयो त?
के हुनु नि, मैले त्यसको दरीसरी पक्रेर पड्काइदिन लागेको थिएँ, कहाँबाट नेताजी आइपुग्नु भयो र छुट्याउनु भयो, नत्र मैले त्यसको जानेको थिएँ।
हेर्दै खाइलाग्दो खेलाडी जस्तो देखिन्छ, दुई चारजना त हजुरलाई छाकै पुग्दैन होला नि।
अनि दिदी, आरोहीको चाहिँ के काम भइरहेछ? चुनाव पनि सिद्धिसक्यो।
ए हो त, मैले भुसुकै बिर्सेछु, नेतासँग कुरा भइसकेको थियो, बरु जाउँ न नेताकै घरतिर।
अबै केटा मिलिसकेको हो र?
हे, तँलाई पो हतार भइरहेको रहेछ।
यसलाई हतार भइसकेको रहेछ, लु जाम जाम।
नभए कुरा गर्छ।
नेताजी नमस्कार। कता हिँड्नु भएको? फेरि निराश देखिन्छ।
कता हिँड्नु नि ठुलोपाटे साहु, यसो गाउँतिर डुलौँ भन्ने हिँडेको, बाँकी बस्यो निराशको कुरा। अब आशा नै के चाहिँ बाँकी छ र निराश नहुनु?
होइन नेताज्यू, बसेरै कुरा गरौँ न, हजुरसँग एउटा जरुरी कुरा पनि छ।
होइन, के त्यस्तो जरुरी कुरा हो?
बसौँ त बसौँ, एकछिन यही डिलमै बसेर कुरा गरौँ त, आउनुहोस्। लु भन्नुहोस् ठुलोपाटे साहु, के हो तपाईँको जरुरी कुरा?
होइन नेताज्यू, हजुरले त्यत्रो विश्वास गरेर मलाई जिम्मेवारी दिनुभयो, मैले भोट त दिएँ त नि, आफ्नै छोरा र छोरीको त विश्वास दिलाउन सकिएन। दुःख नमान्नुहोस् है नेताज्यू।
जे हुनु भइसक्यो, अब दुःख मान्दा पनि के हुन्छ ठुलोपाटे साहु? साँच्चै भनौँ भने मेरै घरबाट त मेरो मात्रै भोट मलाई गयो जस्तो लाग्छ।
यसपालि पैसा खर्च गरेर चुनाव लड्नेहरूको पत्तै साफ भयो।
मैले पनि त्यही भन्न खोजेको नेताज्यू, हजुर त पैसा खर्च गरेर चुनाव लड्नेमा पर्नु भएन, तर पैसा खर्च गरेर चुनाव लड्ने त सत्य नासै भयो नि।
खै ठुलोपाटे साहु, कसलाई के सुनाऊ, अहिले त यो पार्टीको भनेर हिँड्न पनि लाजै लाग्ने भइसक्यो। पार्टीका ठुलाबडा भन्दाहरूले त धमाधम राजीनामा दिँदैछन् रे।
साँच्चै हजुरलाई एउटा कुरा भनौँ भनेको, अर्जुन हजुरको पनि साथी, मेरो पनि साथी, अर्जुनसँग मेरो सानो लेनदेनको कुरा थियो, यो कसरी चाहिँ म मिलाएर उठाउने होला?
हेर्नुहोस् ठुलोपाटे साहु, त्यो तपाईँहरूको आन्तरिक कारोबारमा सकभर मलाई बिचमा नपारेकै राम्रो हुन्छ क्या। मेरो पनि साथी, तपाईँको पनि साथी। फेरि ऊ अर्जुन आफै तनावमा थियो, उसको छोरो विदेशमा रहेछ, अनि विदेशमा लडाइँ भइरहेछ, छोरालाई के भयो होला भनेर रुवाबासी गर्थ्यो। मैले हिजो मात्रै भेटेर आएको।
ए, अर्जुन चुनावको लागि भोट हाल्न गाउँमा गएको थियो, के आइसकेछन् र?
गाउँबाट अस्ति नै आइसक्नुभयो।
ए हो र, आइसके हो र घरबाट? त्यसो भए म पनि एकछिन त्यो अर्जुनलाई भेट्न पो जानु पर्यो त।
हुन्छ नि त ठुलोपाटे साहु, तपाईँ अर्जुनलाई भेट्न जानु, हामी पनि तल गाउँसम्म पुगेर आउँछौँ नि त। अहिले जाउँ है त।
जाउँ।
अरे है, बरु जाऊ न नेताजी घर त्यही हो, तिमी छौ छिटो छरी त, मैले कल गरिसकेको छु, जाऊ बोलाएर लिएर आऊ न नेताज्यूलाई।
ल ल, म बोलाएर ल्याउँछु है।
नमस्कार है नेताज्यू, हजुरलाई भेट्न भनेर आएको। आउनुहोस् बस्नुहोस्। हजुर किन निराश?
निराश त हुने नै भइयो नि बहिनी। अब चुनाव अघि गाउँघर चार्दाखेरि सबैजनाले हुन्छ भोट त हजुरलाई नै भनेर एकदम ढुक्क बनाए। लास्टमा चुनाव सिद्धियो, मतगणना गर्ने बेला त आफ्नै छोरछोरीले पनि भोट दिएनछन्। लास्टमा ठिङ्गो एउटा भोट भइरहेको, अनि निराश हुनु परेन त।
त्यो त हो है, बिचरा नेताजी, अब हामीले गरेर केही हुने होइन, के गरौँ त अब?
अनि नेताज्यू, हजुरले यो बहिनीलाई चुनाव पछाडि जागिर पनि लगाइदिन्छु, केटा पनि खोजिदिन्छु भन्नुभएको थियो, हामी त त्यही आशाले पो आएको त।
अब भन्न त आफूले के के भन्यो, अरूले के के भने भने नि। अब चुनाव अगाडि सबैजनाले भोट तँलाई दिउँला भनेर भनेका थिए, आखिरी लास्टमा आएर चुनाव हारियो। चुनाव जित्या भएदेखि त म यो नानीलाई के के भनिदिन्थेँ, गरिदिन्थेँ नि। अब चुनाव जितिएन, हारिहालियो।
ए दिदी, नेताको कुरा पत्याउने पनि हामी पनि त्यस्तै।
हुन त हो है, नेताहरूले बोलेको सबै कुरा पुग्ने भएको भए हाम्रो नेपालमा सबै स्विजरल्यान्ड, अमेरिका, जापान सबै कुरा यहाँ भइसक्थ्यो।
त्यसो होइन नानी, मैले चुनाव जितेको भए राज्यले मलाई गाडी, कर्मचारी, ड्राइभर, दुनियाँ दिवाना सबै दिन्थे नि। त्यसैमा म तिमीलाई पनि जोडेर राखिहाल्थेँ नि। अब हारियो, के गर्ने त मैले?
अनि नेताज्यू, यिनको बिहेको कुरा चाहिँ के हुँदैछ त?
अब त्यो बिहेको कुरा चाहिँ त्यसको लागि चिन्ता गर्नु पर्दैन। म जसरी हुन्छ यो नानीको बिहा गराएरै छोड्छु।
तपाईँले मात्र बिहा गराएर हुन्छ त नेताज्यू? उसलाई पनि मन पर्नु पर्यो।
त्यही त भने है दिदी, नेताले जो केटा ल्याउँछ उही मानिदिनु पर्ने जस्तो।
मैले त्यसो भन्न खोजेको होइन नानी, तिमीहरू दुईजनाको मन मिल्यो भने म बिहा गराइदिन्छु भनेको पो त। ल म अलिअलि हतारमा पनि छु, अलिक तनावमा पनि छु, म अहिले लाग्नु पर्यो।
अनि नेताज्यू, यिनीलाई केटा चाहिँ कहिले देखाउने त?
दुई चार दिनपछि म खबर गरौँला नि त नानी। ल त नानीहरू, म अहिले चाहिँ अलि हतारमा छु, लागेँ है अहिले।
दिदी, यो नेताहरूले धेरै गफ लडाउँछ भन्थे, हो रहेछ। म चाहिँ यो कुराहरू पत्याउँदिनँ है।
त्यसले भनेर कहाँ हुन्छ, मन परे गर्ने, मन नपरे नगर्ने।
नेता पनि गइहाले। हिँड केटी हो, हामी पनि के बसिरहने यो चोरीमा, हिँड जाउँ। लु मलाई तान तान केटी हो, लु हिँड।
ठुलापाटे साहुले अर्जुनको छोरीलाई पारिदे, पैसा दिउँला भन्नुहुन्थ्यो। म पनि त एक्लै थिएँ नि, तर उसले उसैलाई मन परायो। पैसा आउँछ भने त जानु पर्यो।
ए बहिनी पो रहेछ।
ए आज त सबै परिवार गफिएर बस्नु भएको छ त हौ।
तपाईँ चाहिँ कता हिँड्नु भएको बहिनी? आउनु, बसौँ बसौँ।
हजुरहरूलाई भेट्नै आएको थिएँ। के छ त विदेशको खबर छोराको?
खै हो बहिनी, छोराको कुरा त सोधिहाल्नु भयो, खोइ कसलाई के सुनाऊ। अब विदेश जाने बेलामा पनि हामीलाई नसोधिकन गयो। अब ऊ गएको विदेशमा पनि लडाइँहरू एकदमै चलिरहेछ भनेछ। अब खबर सुन्दा त राम्रै छ भनी सुनेको थियो, राम्रै होला नि।
त्यही त बहिनी, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्थ्यो, त्यही त रहेछ नि।
त्यही त हो नि दिदी, छोराछोरीलाई पढायो, हुर्कायो, बढायो, पछि ठुला भएपछि बाबुआमालाई हेर्दैन।
कुरा त्यस्तो कहाँ हो र आन्टी, सबै छोराछोरी एकै नासका हुँदैनन् नि। कोही कोही छोराछोरी आमा बुवालाई माया गर्ने पनि हुन्छन् है।
हो नि।
साँच्ची दिदी, एउटा कुरा राखौँ भनेर आएको।
के कुरा हो बहिनी?
घरमा हुर्के बढेकी छोरी चेली छन्, अब राम्रो कुटुम्बमा आयो भने कुरा चलाउने होइन त?
होइन, कसको लागि के कुरा चलाउने हो र?
ए ठुलोपाटे साहु बाबु आउनु भएछ, ल आउनुहोस् बसौँ।
भइहाल्छ नि। होइन अर्जुनजी, तपाईँ गाउँ जानुभएको थियो चुनावमा भोट हाल्नलाई, अनि कहिले आइपुग्नु भयो त?
ए अस्ति चुनाव सकिने बित्तिकै आएको नि त म।
यहाँ तपाईँहरूको केही गोप्य कुरा पो हुँदै थियो कि टुप्लुक्क म आइपुगेँ।
गोप्य त के कुरा हुनु र, घरमा हुर्केको छोरी छन्, राम्रो कुटुम्ब आयो भने कुरा चलाउने हो त भनेर कुरा लिएर आएको छिन् यो बहिनीले।
होइन, यसले त मेरै लागि पो केटीको कुरा गर्न आएको रहेछ क्या हो। केटीको कुरा हुँदै रहेछ, के पैसाको कुरा गर्नु?
ठुलोपाटे साहु के सोचिराख्नु भएको? अँ साँच्ची, अस्ति म घरमा नभएको बेलामा पैसाको लेनदेन व्यवहार गर्दै हुनुहुँदो रहेछ। कारोबारको व्यवहार त तपाईँको र मेरो परिवारमाथि किन टचर दिनुभएको?
त्यस्तो होइन अर्जुन, यही बाटो भएर जाँदै थिएँ, यसो पर्सि हेरेको, त्यस्तो अन्यथा लिनु पर्दैन।
अन्यथा भन्ने कुरै भएन नि। तपाईँसँग लिएको ऋण त मैले तिर्दै सकेको थिएँ नि। अलिअलि साउ ब्याजको कुरो होला, त्यो पनि म मिलाइहाल्थेँ नि।
साँच्चै त्यो कुरा छाडिदेऊ, अनि तिम्रो छोराको खबर चाहिँ के छ है?
के हुनु साहु, हामीलाई छोराको सम्पर्कै छैन, के हुनु।
ए हो र, विदेशतिर पनि जताजतै लडाइँ चलिरहेको छ, बाबुआमाको मन छोरछोरीमाथि, छोरछोरीलाई वास्तै छैन। त्यस्तै हो, अब छोराको बारेमा यसो बुझु भनेर निस्केको। अब अरू कुरा त फेरि बिस्तारै गरौँला, अहिले म लाग्छु है त। ल म लागेँ त अहिले अब।
दिदी म पनि जानु पर्यो, ठुलो पाटे साहुको बाइक छ, उहाँसँगै है।
ल ल ल लु गइहाल त त्यसो भए।
उइ केटी, तेरो त यसपालि बिहे खान पाइएला जस्तो छ नि, अनि बिहे गर्ने कुरा पनि हामीलाई त भन्दिन थिइस् त।
मलाई त थाहा थिएन। ओ हेरेर हामीलाई लुकाउन खोजेको कुरा लजाएर। ह्या नजिस्काउन मलाई।
के जिस्काउनु, तेरो बिहेमा त हामी राम्रो राम्रो मेहेन्दी लाउँछौँ, राम्रो राम्रो साडी लाउँछौँ, सोल्टीहरूलाई जिस्काउँछौँ मोरी, होइन?
ए बुढी, त्यो बहिनी र ठुलोपाटे साउ एकैचोटि गए, यिनीहरूले कुनै चाल त चलेको होइन?
आ उनीहरूको व्यवहार उनीहरू मिलाउला, हाम्रो व्यवहार हामीसँगै छ। जाउँ अब भित्र। नानीहरू तिमीहरूलाई पनि भोक लागिसक्यो होला, जाउँ भित्र अब खाना खानु।
हुन्छ ल, जाउँ।
मलाई त आज रामकृष्ण ढकालको पो गीतको याद आयो त। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, मलाई आज जिन्दगीले कहाँ पुर्यायो।
होइन हौ नेताजी, के हो यो ताल? एकान्तमा एक्लै सुतेर गीत गाउँदै हुनुहुन्छ त भने। के अरे के अरे तपाईँको गीत, मलाई यो जिन्दगीले कहाँ पुर्यायो रे?
के गर्नु नेताजी, मलाई त यो रामकृष्ण ढकालको गीतले मुटुमै छोयो भने नि। हेर्नु त, हेर्दा हेर यो जिन्दगीले कहाँ पुर्यायो त।
होइन, त्यसै कहाँ हुन्छ नेताजी, कुनै पनि प्रतिस्पर्धामा एउटाको हार एउटा जित त भइ नै हाल्छ नि, त्यसलाई सहज रूपमा स्वीकार्न सक्नुपर्छ। फेरि आउँछ चुनाव, फेरि आउने चुनावको लागि पो तयारी गर्ने त, हार खाएर बसेर हुन्छ त?
खोइ के के नेताजी, यसो प्रतिस्पर्धामा गएर हारेको भए पो जनताको सामुन्ने मुख देखाउनु, जमानतै जफत पो, के जनताको सामुन्ने मुख देखाउनु?
त्यसरी हार खाएर बसेर नि हुन्छ त नेताजी, लडेपछि उठ्न सक्नुपर्छ, उठ्ने प्रयास गर्नुहोस्। बरु अहिले जाउँ।
हो नेताजी, जाउँ।
जाउँ त जाउँ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो।
होइन, म चाहिँ कति अन्याय सहेर बस्नु हो। अस्ति नै पनि त्यस्तै कुटाइ खाएँ, सबैसँग हार गुहार मागेँ, केही सुनवाई भएन। अहिले पनि आएर एउटीले दारी उखालिदिए, त्यसलाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। ल, अस्ति त एउटाले मेरो दारी उखालिदिएको थियो, आज त तिन तिनजना आएछन्। यिनीहरू पक्कै नै मलाई नै खोज्दै आएको होलान्। शम्भु ज्यान बच्चा, अब ज्यान बच्चा, भाग शम्भु भाग।
झुसे बुढा,